सो अल राइट, अहिले हामी चाहिँ मासु खान आएको छौँ है सुँगुरको। हेर्नु होला यहाँ कत्रो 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 पिस छ यहाँ। यो चाहिँ सानो सानोबाट हो, यो ठुलोवाला हो। हामी चाहिँ टन्न आएको छौँ। विकास दाई हुनुहुन्छ।
सेकुवा खाने हो सुँगुरको।
आज सेकुवा खाने प्लान बनाएर पऱ्यो यहाँ बेली।
यही बेली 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 पार्ट यो तरिकाले दिने हो अरे।
आज उत्तम दाईको ज्यान चाहिँ बनिन्छ। ल आयो,
यो त छानेर हो यो हो यो गर्छ ल।
यो ठिक छ होइन त? यो पो छ त ठिक त हो।
ल त्यसले त निकै तानो त भयो त।
सानो
एउटा सानो निकालौँ न, अर्को कुनै पिस।
यो चाहिँ ठिक छ होइन, यो अलिक ठिक लाग्यो।
ल त्यो निकाल्नु ल ल ल भयो त।
100 ग्राम बेसी हो।
115 ग्राम बढी भएछ अलिकति।
हुन्छ
हुन्छ हुन्छ ल, भइगयो भइगयो ल।
भाइ, यसलाई चाहिँ नि 3 केजी भएको छ।
ए तल पो हेरिरहेछ, माथि पो हेर्नु पर्ने रहेछ त अनि।
दुबी गएको, दुबी गएको भनारी झन् दुबी फेरि। म किन
करङ
अँ
परङमा हालौँ न, परङमा हालौँ न, परङ हुन्छ क्या, ठिक हुन्छ क्या परङ हालौँ न।
हालो हालो ल ल ल ल।
झनै भनारी
त्यस्तै हेर्छ नि खोजेकोमा।
अहिले फेरि यो खाइसक्यो, फेरि 3 किलो खानुपर्छ फेरि।
यो
ल ल ल ए अझै भएको छैन भएको।
अझै पुगेको छैन होइन, 28 भन्दै 30 पुग्नु भयो।
पनि ठिकै छ।
अब एउटा सानो हाल्नु पऱ्यो।
यो मुनिको चाहिँ रेट हो
ल ठ्याक्कै भयो ल।
के अझै पुगेन।
3912 हो,
हजुर।
4000 भयो
4000 बनाइदिउँ नि त।
त्यो अलि रातो रातो होला परङवाला
100 रुपियाँको कति मासु, कत्रो मासु आउँदो रहेछ हौ।
हो त, ल त भयो
4130 भयो। ल ठिक छ, ल भयो, मासु चुज भइसक्यो अब हाम्रो।
हुन्छ।
ल टक, यो चाहिँ complimentary हो।
Thank you, thank you, thank you.
आमामा, यस्तोले स्वागत भएपछि त अनि आज
बाहिरको के हो यो दाजु?
आहा।
खानुपर्छ।
भाइ, तिम्रो बिहे भएको छ के यसपालि होस् है, पर्दैन थियो।
दुःख हुन्छ है फेरि।
ए बाउ, यो वाइफाई यहाँ गरिदिनु त, आइदिनु त। डाटा
चाकु कस्तो रहेछ?
राम्रो हुन्छ नि, साह्रै मिठो।
ले यो चाहिँ नि सुँगुरको खुट्टाको अचार होइन त यो?
यसैले उ त्यो गर्ने होला हामीलाई फेरि।
दामी छ। हजुर।
यो सुँगुरको खुट्टाको अचार।
पिरो पिरो अमिलो अमिलो होइन
भाइले अर्को पनि गर्नुपर्ने भयो नि। ऊ त्यस्तो त्यो कागज जस्तो के हो त्यो मलेर त्यो बट्टाको हजुर त्यो एउटा ल्याइदिनुहोस् न।
दुईटा। ल आयो चिज। अब फेरि लुगा खोलेर अब सुँगुरको मासु
काट्नु आवश्यक परेछ भने काट्नु होला।
काट्नु चाहिँ मलाई पर्दैन।
दादा
यो प्लेट को कोलाई चाहिन्छ है? ल मलाई त प्लेट सिलेट पनि केही चाहिँदैन।
देऊ न।
ल प्लेट मात्रै खाने हो कि मासु पनि खाने हो?
एक दुईवटा साबुन न अलि रातो रातो आउनु भने चाहिँ
आफू आफू टिपेर खाऊ न, कस्तो खाने हो? म त यस्तो खाने हो।
त्यो त मलाई
ल दाजु
चटपटे र सुँगुर।
चटपटे र सुँगुर चेस गर्नु त।
साँच्चै मजाको हुन्छ होला होइन? लु तोडौँ।
दाजु लु न, लु न, के चाहिन्छ?
को नि के के हो?
अचारको त्यो एउटा डल्लो चाहिँ यता दिनुहोस् त।
ल अब कस्तो हुँदो रहेछ है त, धेरै तातो छ,
हेलो,
राम्रो पाएको छैन यार।
अलिक भने जस्तो पाकेन कि, अलिक पकाउनु पर्यो।
योभन्दा अझै
अँ
राम्रो अलिक पाएको है। एउटा हालिरहेको थियो त्यो देख्थ्यो।
तातो चाहिँ है।
ए भाइ, यो सुँगुर ए सुन्दैन।
हजुर, यो अलिक पकाउनु भन ल अर्को।
योभन्दा अझै अलिक पकाउनु, यो ठिक छ होइन, त्यो अब नेक्स्ट चाहिँ योभन्दा अझै खराउने है, अलिक क्रन्ची हो।
अचारको डल्लोहरू एक दुईवटा अझै।
अचारको डल्लो त गोटा गन्ती चाहिरहेको छ हौ।
सुँगुर चाहिँ यो, तर अलिकति क्रन्ची भयो अझ राम्रो हुन्छ।
खाना
छैन,
किन चटनी थियो नि?
यो पनि ठिक छैन। खानुहोस् न, म तोडौँ।
सेतो छ क्या,
चुडाएर तोड्नु न।
काट्नु थियो नि होइन?
खाऊ न सिँगे, किन काट्नु पऱ्यो यति खाऊ यति।
भिडियो गर्नु भएको
ठिक छ।
यो त्यसो उता चाहियो त खाइ उता। ल एक लट त खाइयो त स्वादिष्ट पाराले। ल
यसरी हाल्ने रहेछ एउटा माइक यसरी।
दाजु मर्दा सुन्यो भने बार्नुपर्छ।
यो त खोइ त 3 केजी जस्तो सकियो
हजुर, यो सर भन्ने बानी
सर, यो सर भनेको टाढाको साइन हो है फेरि,
त नि, खोइ त के हुन्छ त यति अब।
त्यही त नि। ल
होइन, टाढाको साइन हो यो सर भनेको, होइन।
ल ल ल
अब हाम्रो धरानमा त कस्तो हुन्छ भने भाइ भनेर रिसाउँछ क्या, त्यो हिसाबले चाहिँ सर बोल्छ त्यहाँ फेरि है, होइन।
ल साथी ल फेरि बजार एउटा
अब यहाँ त त्यस्तो उयो अब सबै आफ्नो दाजुभाइ हो, सब मेरो साथीहरू हो, दाजुहरू हो
ल अचार है।
खोइ त पार लाग्यो त।
लो
ल ल ल फोटो नखिचौँ खाऊ न।
यो गाँसोको पनि हेर्दिउँ न दाइ अनुहार भनेर।
सुँगुर खाएको खाऊ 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 भाइ खाऊ, खाऊ।
दाइ
है। ऊ कडा नि
अहिले ठिक छ है,
क्रन्ची भएको छैन।
यो ठिक छ।
अब चाहिँ यतातिर लाग्नु पऱ्यो। हजुर दाइ,
यो ठिक छ है। ल
अचारको कमी भयो भाइ।
यहाँ
राम्रो छ
ए
तपाईँ
म अस्ति त्यो किमा नुडल्स छैन, त्यसले लास्टै बिगार्यो नि त।
हो।
होइन, जिम्बे योभन्दा अरू ठाउँ गइन्थ्यो नि त, अलिक राम्रो ठाउँमा खाइन्थ्यो यता। जिम्बे आउँछु भन्यो होइन, ल आउँछ नि त, ल केटाहरू एकछिन आयो कि पठाउ पठाउ के के भन्दै निस्किँदो।
खाऊ खाऊ उता पनि खाऊ,
रातो रातो मात्रै छुट्याउँछु।
रातो त खाने
तपाईँ सेतो होइन?
म पनि सेतो छुट्याउनु मान्छे नि।
अब के रातो सेतो मात्रै हो, रातो सेतो मात्रै छुट्याएछ त।
सेकुवा खाने रातो न सेतो।
किन रातो सेतो सेतो छुट्याउनु, सुँगुर खाने भएपछि अब होइन।
हो त ठिक छ।
सुँगुर खाइदियो यो भयो त। सुँगुर मुस्कुरायो भनेको यही हो होइन त।
सुँगुर मुस्कुरायो बोका दिवाना भयो भन्थ्यो।
तोरी बारीमा
ल सुँगुरे
रातो भयो धेरै।
चाइनिजहरूले यसरी गर्दै खाएको हेर्दाखेरि त मैले 4 किलो
खान्छ होला तिनीहरूलाई है, आम्मामा मासु खाएको भिडियोहरू हेर्दा है।
तिनीहरूले त बोइल गरेर खान्छ नि तिनीहरूले त होइन, बोइल गरेर मजाले गरेर खान्छ।
उयो काट्दिन्छ है घाँस।
यस्तै खाएको।
राम्रो हो।
खाइयो त।
एकछिन गीत मारिदिनु न ल थोरै।
गीत बन्द गरिदिनु त पुरै नि।
के हो, सेभ गरिसक्यो?
दोस्रो लट आयो ओइ।
सेभ गरिसक्यो?
सुति गरेर भिडियो गर्दा।
तेस्रो लट हो, तेस्रो लट।
तेस्रो लटको ल।
अलि यस्तो गरिदिनु।
तेस्रो लट ल। एक्सन।
होइन हौ भनार एकछिन न, अनि सुँगुरको मासु खानु, सुँगुरको सेको खानु त टाढोबाट आइयो होइन, तर यो सुँगुरको मासुको भाउ गरेर साह्रै खत्तम भयो, खाइ नसकिने भयो। के गर्नु पर्यो यसको लागि हामी?
सुँगुरको मासु भाउ बढ्यो?
भाउ बढेर छुइ नसक्नु भइसक्यो नि, भाउ मात्रै बढेको होइन, 1400-1500 केजीको भयो। यसलाई चाहिँ हामीले खान नसक्ने भयो। के गर्नु पर्यो यो भाउ बढाउनु घटाउनुको लागि?
यो सुँगुरको मासुको भाउ घटाउने हो भने हामी छेत्री बाहुनलाई मारिदिनुहोस्।
हजुर हो त?
ए होइन है, तिमीहरूको अहिले उता फुट्ने गरी हान्छु होला, म कता न्याकिहालेको त नि, रमाइलो मात्रै नि यार। खाऊ न, 1500 परे म आफै तिर्छु। लु जान्छु, तोडौँ। लु। भयो
घटाउने हौ।
आचार तानौँ त।
लु लु लु, आचार इता, आचार इता छ।
मासु चाहिँ नि
मासु नाथे त जति आयो पनि के होइन,
राम्रो लाग्छ मलाई भाइहरूको।
मासु मुला त जति आयो नि।
त्यो काट न, कन्टिन्यू एउटा होला, कन्टिन्यू होला भिडियो।
कति छ?
भाइ।
हेलो, पानी खाऊ न पानी।
बहिनी।
चावा बाट नि निछाची।
कति भाइ बोलाउँदैन?
चावा बाटो कि बाना नि हौ। के भन्दैन, चावा बाटो कि बाना।
सुँगुरको मासुमा पल्केर हो,
पल्केरै हो मादरकोले।
मेरो एउटा हान न, एउटा भिडियो।
घरिघरि आउँछु ढल्केर हो।
के तातो रहेछ।
दाइ तपाईँ चाहिँ के छेत्री बाहुन जस्तो सुँगुरको मासु खानु भएन त हौ? यहाँ छेत्रीले सुँगुर सकेर यहाँ छोइसक्नु छैन।
बढ्नुको
हामीले हाम्रो खास के अरे मा सुन।
भाउ बढ्नुको कारणै हो के?
ल यहाँ सुन्नुहोस्, यहाँ देखाउनुहोस् यहाँ।
मेरो चाहिँ
हाम्रो जहाँ हाम्रो यहाँ।
यो ए ल ल, तपाईँहरू सक्नुहोस्, त्यस पछाडि म बोल्छु यहाँ।
कति तातो यार।
ए ल, न त्यहाँ नचला, त्यहाँ भिडियो गर्नु।
खास भन्ने हो भने यो सुँगुरको भाउ बढ्नुको कारण चाहिँ यस्ता छेत्री बाहुनहरूले हाम्रो सुँगुर खाएर बढ्या हो।
अनि के बोले, के बोले भाइ, के बोले? हामी छेत्री बाहुनले सुँगुरको मासु नखाएको भए नि सुँगुर व्यवसायीहरू मर्थे झुन्डिएर। के गर्नु त, नखाएपछि बिक्री हुँदैन, मर्दैन थियो र। के बोले?
होइन होला हौ।
कस्तो होइन होला, सत्य राम राम धर लगाउनु।
होइन, सुँगुरको मासु खाँदा त दारी काटेर खाएको भए, जनाइ फुकाएर खाएको भए राम्रो देखिन्छ होला।
जनाइ त तपाईँहरूको चाहिँ राईहरूको चाहिँ के अरे के जति आउँदैन, दारी आउँदैन।
छैन, त्यो छैन
छैन, हाम्रो उतै छैन नि दारी के।
तर तपाईँहरू जतिसुकै कडक भए पनि होइन, खतरा बहादुर मिलनसार भए पनि
हजुर हजुर,
तपाईँहरूको उतो चाहिँ सानो हुने अरे है, आँखा चाहिँ के
हो, आँखा त सानै हो।
किन्छ। यो पनि राम्रो आयो, यो नि कन्टेन्ट ठिकै हो। गर त अर्थात् गइन फोटो।
दामी।
हतारै मान्छे हौ, खुवाइ त मरद छ त।
यो खुवाइ त के खुवाइ भन्छ यसलाई?
चाइनिज
अलिक कहाँ तानी जस्तो हुन्छ ल। के अरे के भन्छ नि धेरै खानेलाई क्या?
चिरो भाइ
त्यसै होइन, भन्ताकाली
अन्त खै
कालिदास खुवाइ भन्नु न।
4 किलो मासु रे मैले पुगिरहेको छैन त नि।
अब अनि तपाईँको ज्यान अनुसारले त गाँठे एउटा सुँगुर त एउटै लुँड गरेर सबै भित्रै भित्र छ जस्तो ज्यान पड्किन आँटेको। साँच्चै त्यो बाघले नि भोलि पनि आउँछु है भन्ने खालको ज्यान छ भन्छ नि कोही कोहीले।
यो त
उहाँको भोलि मात्र होइन 7 दिनसम्म लगातारै आउँछु भन्ने खालको ज्यान छ उहाँको त। अनि
त्यही त, यो मेरो
कस्तो भयो नि?
ठिक छ। यो मासुमा नुन चाहिँ अलिक कडा भयो, म्याग्नेट गर्दा नुन चाहिँ अलिक कम हाल्ने गर्नुहोस्, किनकि मान्छेहरू अझ प्रेसर बढेकोले उनीहरूले नुनहरू कमै खान्छ होइन, नुनहरू कमै हाल्नु राम्रो, किनकि यो सेकुवा भनेको त भातसँग खाने होइन नि त।
हो।
यसरी
ल अब चाहिँ फाइनल्ली मासु खाएर घरतिर जाँदैछौँ होइन उत्तम दाजु?
हेलो, अब मासु खाएर घरतिर लाग्ने भयो।
मासु खुवाइ आज कस्तो लाग्यो?
आजको मासु खुवाइ चाहिँ यो अहिलेसम्मकै होइन, यसलाई चाहिँ सभ्य भव्य होइन राम्रो एकदम प्योर सुँगुरको मासु मात्रै आज चाहिँ होइन, त्यस्तै अब इन्भाइरोमेन्ट त्यही साथीभाइ त्यस्तै होइन, आज एकदम मजा हो।
राम्रो।
सबै एउटै खाले परिएछ भनौँ न।
तपाईँ पनि आइदिनु भयो होइन, अलिक मसँग कम्पिटिसन गर्ने तपाईँ हुनुहुँदो रहेछ, अलिक मासु खाने होइन।
थर्डमा म परेँ नि, थर्डमा
अरू सञ्जीवहरू लोकेन्द्रहरू त के
फर्स्टमा सबभन्दा सुरुमा सल्लाह भएको हो नि त।
के काउन्ट गर्नु होइन उहाँहरूको त है, ल त्यो पनि जे होस्।
ल होइन, थर्डमा त म जे होस्
हजुर
थर्डमा चाहिँ म
थर्डमा गएको हो, फर्स्टमा हामी हो।
नापौँ हौ, कसले खाएको थियो नापौँ।
आजको मासु खुवाइमा तपाईँ सबैभन्दा अन्तिम।
म
तपाईँले बढीमा एक पाउ दुई पाउ जति खानुभयो कि?
डेढ पाउ पनि खानु
ल यो गुट्टो टुटो टुटो ओह्रालो लाग्ने। ल ल तपाईँहरूलाई पनि धेरै धन्यवाद। भिडियो खिच्नु त मिल्छ होला है। जस आइयो रमाइलो गरियो। ल राम्रोसँग बस्नु होला है। उडायो हामीले आउने बित्तिकै यहाँ छानेको थियौँ क्या मासु।
हजुरको च्यानल
मेरो राइडर ए सुदीप राई सर्च गर्नु त, SUDIPRAI 18 search गर्नु त। होइन होइन खै दिनु त, मैले अहिले नाम चेन्ज गरेको छु कि, अनि त्यही भएर अलिकति यहाँ सुदीप राई गर्दा नि आउनुपर्ने त हो। यो सुदीप राई मात्रै गर्नुपर्ने छ। ल धन्यवाद है, पछि भेटौँला फेरि। राइट। ए बाइक त यता पो सिफ्ट भइसकेछ त।
के पेट उकुस मुकुस भइरहेको कि?
आजको मासु खुवाइ त भने होइन? हँ
पेट उकुस मुकुस भइरहेको कि?
पेट त त्यस्तो धेरै छैन, ठिकै छ। तर बोसो सुँगुरको मासुमा अलिक बोसो हुन्छ नि त।
जस खुवाइ दामी
खोइ हो दाइ? ए हामी त यति मात्रै भनेको त भण्डारी पनि छ त यार, भण्डारी झन्डै छुटेको छ।
जिउ
अब यहाँ चाहिँ भण्डारी सरलाई चाहिँ छुट्यायो भने त अब अधुरो अपुरो भइहाल्छ।
अनि सबै कुरो खाइयो अनि लास्टमा सुप पनि खाइयो नि त भनेर अलिकति अल्छीको मात्रै हो, नभए
होइन आज चाहिँ एकदम इमान्दार तरिकाको खुवाइयो क्या, यस्तो खुवाइ त भएको थिएन नि त
साँच्चै
ल
होइन। नभए यत्रो मासु खाँदा त होइन
ल
यत्रो मासु खाँदा त अरू बेला हुन्थ्यो भने सुँगुरको मासुले न्याय पाएन है भनेर दुई
अलिअलि
पाएन।
फुल जति चाहिँ
अरू बेला भने केरा खाइन्थ्यो होला।
आज चाहिँ सुँगुरको मासुले एकदम
केसँग भन्थ्यो नि त पनि।
जस्टिस पायो यार।
केराको कता कता सुनेको थिएँ।
के कसो त
यो केरा कता यो जिम्मेदारीले सुनाउँछ होला पक्कै हो।
आज केरा खुवाइ भएन क्या,
एक दर्जन जति केरा लिएर जाउँ लिन जाउँ भनेर लिएर हिँडेको, भरे त त्यो लिइसक्यो यसरी,
राति जाने दाजु मलाई साह्रै धेरै केरा खानु मन लाग्यो भनेर साथी फर्किनु
केरा नखाइ हुँदैन दाजु आज त,
होइन, खानै पर्छ
जसरी पनि केरा त खानै पर्छ भनेर होइन।
भरे त फर्किँदाखेरि त्यो किनेर फर्किँदाखेरि केराको पसल त कति पुगिसकेको छ, भाइ केरा नलिने भन्नु छ दाजु त लास्टमा ए भनेर फेरि आधी दर्जन जति बोकेर हिँडेको।
केरा र रक्सी भएछ र भनेर।
केरा रक्सी। ल आजलाई यस्तै राम्रै भयो। ल भिडियो यहीँ अन्त्य गरिदिउँ है। ल ल घर सर नजाने, यत्तिकै इन गरिदिने, यत्तिकै भ्लग बनाएको, खासै
आजलाई यति नै, घर पनि घर पुगेर एन्डिङ गर्नु, यत्तिकै एन्ड गर्नु। ल तपाईँहरू यहाँसम्म हेरिदिनु भयो, म जस्तो बाँदर मुखे पनि घरिघरि सुहाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
खाएको भएर।
हाम्रो सुदीप सरलाई चाहिँ
एउटा उतो डायलग जाओस्।
टन्नै उतो गरिदिनु होला भनेर मैले भनेर त केही हुनेवाला छैन, त्यही पनि माया हो नि त हाम्रो साथीभाइको भन्ने कुरो हो। ल।
को कोले कति मासु खायो भन्ने त मेरोभन्दा धेरै चारजनाको खिचेको छु। यता उत्तम दाजु, सञ्जीव उतोकै छ, दाइ र म त उल्टो।
मैले त फेरि धेरै खाएँ, मैले चोक्दा चाहिँ खाएँ धेरै।
मलाई त साथ दिने मान्छे भए त म त अझै तातिन्थेँ नि।
कति कति कसले कति खायो भनेर भरे भिडियोमा हेर्नुपर्छ।
अझै मलाई त 1 किलो त अझै त हुन्छ हान्छु।
ल अब हामी आजलाई यहीँ छुट्छौँ। धेरै अनुहार पनि देखाउँदिनँ हौ मैले, भिडियो आजभोलि बनाउनु छोडिसकेँ।